भारतीय मुद्रासँग नेपाली रुपैयाँको स्थिर विनिमय दर कायम भएका कारण अहिले भारतीय मुद्रा डलर सामु बलियो हुँदा त्यसको प्रत्यक्ष असर इन्धनको मूल्यमा परेको छ। डलरको मूल्य कमजोर भएको तथा विश्व बजारमा कच्चा तेलको मूल्य ओह्रालो लागेको अवस्थामा तेल बजार सस्तिएपछि एक महिनाको अवधिमा भारतीय बजारमा तेलको मूल्य करिब 23%ले घटेको छ। भारतको घरेलु बजारमा पेट्रोल र डिजेल सस्तिए पनि यो बीचमा भारतबाटै तेल खरिद गर्ने नेपाल आयल निगमले भने आजसम्म घाटाको विवरण देखाएर पुरानै महँगो दरमा तेल बेच्न छाडेको छैन। जबकि एक महिना अघि कच्चा तेलको भाउ 86.29 डलर प्रति ब्यारेल रहेकोमा अहिले 23% घटेर 65.9 डलर प्रति ब्यारेल कायम भएको छ। विश्व बजारमै तेलको भाउ निरन्तर ओह्रालो लाग्दा समेत नेपाल आयल निगम अझै तेलको मूल्य नघटेको र अहिले पनि निगम मासिक 41 करोड 40 लाख घाटामा रहेको कुतर्क गरिरहेको छ।
इन्डियन आयल कर्पोरेसनबाट जुन हामीलाई प्राइस प्राप्त भयो त्यसमा चाहिँ पेट्रोलमा मात्र 8 रुपियाँ 50 पैसा प्रति लिटर घाटा हुन पुग्यो भने डिजलमा 9 रुपियाँ 32 पैसा घाटा हुन पुग्यो र एलपिजीमा 404 रुपियाँ 73 पैसा घाटा हुन पुग्यो। समग्रमा निगमलाई 1 अरब 4 करोड 44 लाख घाटा हुन देखियो।
तथ्याङ्क अनुसार निकै कमजोर बनेको विश्व तेल बजारकै कारण पछिल्लो डेढ महिनाको अवधिमा भारतीय आयल कर्पोरेसनले पेट्रोल भारू 6 रुपैयाँ 12 पैसा र डिजेल 4 रुपैयाँ 13 पैसा सस्तो पारेको छ। आगामी साता भारतीय तेल बजार अझै सस्तो हुने विश्लेषण भइरहँदा भारतीय आयल कर्पोरेसनसँग हरेक दिन सस्तोमा तेल किनिरहेको नेपाल आयल निगम भने भन्सार, सडक मर्मत दस्तुर, पूर्वाधार करको दर बढेको तर्कसहित अझै मूल्य समायोजन गर्न सक्ने अवस्था नरहेको बताइरहेको छ।
60 रुपियाँ 1 पैसामा पेट्रोल किन्यो भने त्यसमा भन्सार शुल्क चाहिँ 15 रुपियाँ 23 पैसा लाग्यो, सडक मर्मत कर चाहिँ 4 रुपियाँ लाग्यो, पूर्वाधार कर 5 रुपियाँ लाग्यो। जम्मा चाहिँ सम्पूर्ण सरकारी राजस्व चाहिँ 38 रुपियाँ 98 पैसा पेट्रोलमा देखिएको छ र निगमको सञ्चालन खर्च प्रति लिटर 60 पैसा मात्रै हो। यो जति यो प्राइसमा छ निगमको सञ्चालन खर्च त्यसमा तलबदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर र हरेक निगमले जुन गर्नुपर्ने एक्टिभिटीमा 60 पैसा हो। के 60 पैसा बढी हो त?
भारतीय बजारमा 1 रुपैयाँ उकालो लाग्दा तत्काल नेपालमा मूल्य हेरफेर गर्ने आयल निगमले एक महिना यता घटेकै मूल्यमा तेल भित्राइरहेको छ। आइओसीले हाल दिल्लीमा पेट्रोल 75 रुपैयाँ 66 पैसा भारू र डिजेल प्रति लिटर 70 रुपैयाँ 16 पैसा प्रति लिटर मूल्य निर्धारण गरेको छ। अघिल्लो महिना दिल्लीमा पेट्रोल 82.83 भारू र डिजेल 75.69 कायम थियो। निगमले 15 दिनको अवधिमा पेट्रोल 6.78 रुपैयाँ र डिजेल 5.6 रुपैयाँ सस्तोमा खरिद गरेको छ। तर मूल्य घटबढको सामान्य असर समेत नेपालमा देखिएको छैन। जबकि मूल्य घटाउन सधैँ अटेर गर्ने तर मूल्य उकालो लाग्दा रातारात भाउ बढाउने निगम एक्लैले मासिक 15 अर्ब रुपैयाँको इन्धन कारोबार गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।